नई संसद में अखंड भारत का नक्शा, मोदी के तेवर देख दुनिया हैरान।
संसदको विवादित भित्तेचित्रबारे भारत भन्छ नेपाली पक्षले यो कुरा उठाएन। यस्तै किन चुप बसिरहेका छन् प्रधानमन्त्री प्रचण्ड? के साँच्चै नेपालको भूभाग बेचिएकै हो त? यस्तै कुन कुन ठाउँमा छ नेपाल भारत सीमा विवाद? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यो हाम्रो मेहनतको लागि भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। भारतले आफ्नो नयाँ संसद भवनमा कोरिएको अखण्ड भारतको भित्ति चित्रका विषयमा नेपालमा भइरहेको प्रदर्शनबारे थाहा नभएको बताएको छ। शुक्रबार भएको नियमित पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम वाग्चीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलले बिहिबार भएको वार्तामा यो विषय नउठाएको बताए। यो विषयमा हिजोको भारतीय विदेश सचिवको प्रेस ब्रिफिङमा पनि यो कुरा उठेको थियो। उहाँले नै नेपाली पक्षले यो विषय नउठाएको बताउनुभयो। वाग्चीले भने नेपाली पक्षले कुरा नउठाएकाले नेपालमा यसको विषयमा प्रदर्शन भइरहेको छ कि छैन भन्ने मलाई जानकारी भएन। भित्तेचित्रबारे पाकिस्तानले पनि आधिकारिक विरोध गरेको आफूलाई थाहा नभएको उनले बताएका छन्। म एउटा कुरा भन्न चाहन्छु, जुन भित्तिचित्रबारे विवाद भइरहेको छ त्यसले अशोक साम्राज्यको विस्तारलाई देखाउँछ। उनले भने त्यो भित्तिचित्र राख्नुको अर्थ सम्राट अशोकले अपनाएको जिम्मेवार र नागरिक लक्षित शासनलाई देखाउनु मात्र हो। गत साता उद्घाटन भएको भारतको नयाँ संसद भवनको भित्तामा कोरिएको चित्रमा नेपालका कपिलवस्तु र लुम्बिनी पनि समेटिएको भन्दै नेपालमा विरोध भइरहेको छ। भारतको अखण्ड भारत नक्सामा नेपालको भूमि समेटिएको विरोधमा काठमाडौँमा प्रदर्शन भइरहेको छ। लैनचौर स्थित भारतीय दूतावास अगाडि राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले विरोध जनाइरहेको छ। उनीहरूले भारतीय विस्तारवाद मुर्दाबाद, कालापानी लिपुलेक हाम्रो हो लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरिरहेका छन्। यस्तै नेपाली भूमि समेत समेटिएको अखण्ड भारत प्राचीन भारतको नक्सा राखिएको नयाँ संसद भवनको उद्घाटन भारतीय प्रधानमन्त्री मोदीले आइतबार गरेका थिए। सन् 1927मा ब्रिटिस उपनिवेश कालमा बनेको संसद भवनलाई सङ्ग्रहालयमा परिणत गरी बनाइएको नयाँ संसद भवन उद्घाटन भारतमै विवादित बनेको थियो। त्यहाँका विपक्षी दलहरूले संसद भवनको उद्घाटन राष्ट्रपतिबाट गरिनुपर्ने तर्क राखेका थिए, तर हिन्दू धार्मिक तामझामका साथ मोदीले संसद भवन उद्घाटन गरे। त्यसलाई विपक्षी दलहरूले संवैधानिक र संसदीय प्रणाली उल्लङ्घन गरेको भनेका छन्। मोदीले भने संसद भवन बन्नुलाई प्रगतिको नयाँ उचाइ भनेका थिए। मोदीले ट्विटमा लेखेका थिए, यसले हाम्रो महान राष्ट्रलाई प्रगतिको नयाँ उचाइमा पुर्याउन सक्छ। त्यो भवनभित्र भारतको इतिहास झल्काउने तस्बिर राख्ने क्रममा सरदार वल्लभभाइ पटेल, भीमराय अम्बेडकर, चाणक्य लगायतको तस्बिरसँगै अखण्ड भारतको भित्ते नक्सा राखिएको छ। उक्त नक्सामा पाकिस्तानमा पर्ने तक्षशिलासहित नेपालको कपिलवस्तु र लुम्बिनी नाम राखिएपछि त्यसको विरोध भइरहेको छ। अखण्ड भारत प्राचीन भारत भनेर राखिएको उक्त नक्सालाई भारतीय जनता पार्टी भाजपाका नेता एवं संसदीय मामिला मन्त्री प्रहलाद जोशीको ट्विटलाई बढी आपत्ति जनाइएको छ। विपक्षीले बहिष्कार गरेको संसद भवन उद्घाटन कार्यक्रमपछि त्यही नक्सा राखेर संकल्प प्रष्ट छ, अखण्ड भारत लेखेका छन्। दर्शकवृन्द, अब चर्चा गरौँ नेपाल भारत सीमा विवादको विषयमा। कुन कुन ठाउँमा छ समस्या? सर्वे अफ इन्डियाले 2 नोभेम्बर 2019मा जारी गरेको भारतको आठौं राजनीतिक नक्साले नेपाल र भारत बीचको 200 वर्ष पुरानो सुगौली सन्धिको जग हल्लायो। भारतीय जनता पार्टीले सुविधाजनक बहुमत ल्याएर नरेन्द्र मोदी दोस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेपछि लद्दाखलाई जम्मू कश्मीरबाट छुट्टै छुट्टै प्रान्त घोषणा गरिएको नक्सामा महाकाली पूर्वका कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका नेपाली भूभागलाई भारततर्फ देखाइएको छ, जबकि सुगौली सन्धिले कालीलाई स्पष्ट शब्दमा अन्तर्राष्ट्रिय सिमाना मानेको छ। यो सन्धिको धारा 5मा महाकालीभन्दा पश्चिमतर्फका सम्पूर्ण भूभागमाथिको दाबीलाई आफ्नो प्रतिनिधिको र आफ्ना सन्तानहरूको तर्फबाट पनि सदाका निमित्त परित्याग गरी ती भूभाग तथा त्यहाँका निवासीहरूसँग पनि कुनै पनि किसिमको सम्बन्ध स्थापित नगर्न नेपाली पक्ष सहमति व्यक्त गर्दछ भनिएको छ। सन् 1814मा सुरु भएको नेपाल अङ्ग्रेज युद्ध रोक्न गरिएको सुगौली सन्धि 4 मार्च 1816 देखि लागू भयो। यो सन्धि गर्नु परेपछि नेपालले कुल क्षेत्रफलको 2/3 भूभाग गुमायो। एङ्ग्लो नेपलिज युद्ध रोक्नै पर्ने बाध्यताले सन्धि गर्नुअघि नेपालको पश्चिमी सीमा काँगडासम्म पुग्दा कुल क्षेत्रफल 3,67,575 वर्ग किलोमिटर थियो।
सुगौली सन्धिले नेपाललाई मेची र महाकाली बीचको 1,47,181 वर्ग किलोमिटर क्षेत्रफलमा खुम्च्याएको छ। लिम्पियाधुरा मुहान भएको महाकालीलाई अन्तर्राष्ट्रिय सीमा निर्धारण गरेको सुगौली सन्धि नमान्ने हो भने काँगडासम्मलाई नेपाली भूभाग मान्नुपर्ने हुन्छ। सर्वे अफ इन्डियाले जारी गरेको नक्साप्रति चासो व्यक्त गरेर नेपाल सरकारले सन् 2019 को अन्त्यमा पठाएका 3वटा कूटनीतिक नोटलाई भारतले नोटिसमै लिएन। त्यसको 5 महिनापछि 8 मे 2020 मा नेपाली भूमि हुँदै कैलाश मानसरोवर जाने सडकको भारतीय रक्षामन्त्री राजनाथ सिंहले उद्घाटन गरे। त्यसपछि परराष्ट्र मन्त्रीले काठमाडौँ स्थित भारतीय राजदूत विनय मोहन क्वात्रालाई बोलाएर सीमा समस्या समाधानको प्रयास गरे पनि भारतले फेरि सुनेको नसुने झैँ गर्यो। त्यसपछि नेपाल सरकारले लिम्पियाधुरा सहितको भूमि समेटेर राजनीतिक तथा प्रशासनिक नक्सा जारी गर्यो। त्यसलाई 13 जुन 2020 मा संसदले सर्वसम्मतिले अनुमोदन गर्यो। यो नक्सा अहिले पनि प्रचलनमा रहेको छ। नेपाल भारतको सीमा विवाद र बहुचर्चित सुगौली सन्धिबारे भूगोलका प्राध्यापक पीताम्बर शर्माको सम्पादनमा Nepal India border dispute Mahakali and Susta पुस्तक बजारमा आएको छ। 1880 किलोमिटर खुल्ला सिमाना रहेको नेपाल भारतबीच कालापानी र नवलपरासीको सुस्तामा सीमा विवाद रहेको दुवै पक्षले स्वीकारेको तथ्य हो। यिनै दुई स्थानमा केन्द्रित रहेर पुस्तकमा इतिहासकार, भूगोलवेत्ता, जलस्रोतविद, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, राजनीतिकर्मी र पूर्व प्रशासकका 9वटा लेखहरू संग्रहित छन्। इतिहासका प्राध्यापक त्रिरत्न मानन्धरले अंग्रेजसँगको युद्ध रोक्न नेपालले आफ्नो हात तल पारेर गर्न बाध्य भएको सुगौली सन्धिको ऐतिहासिक पृष्ठभूमि र त्यसले नेपालको कुल भूभागमा परेको असरबारे चर्चा गरेका छन्। उनको लेख पढ्दा मुलुकको 2/3 भूभाग गुम्ने गरी हुन लागेको सुगौली सन्धि नेपालले सकेसम्म पन्छाउन खोजेको बुझ्न सकिन्छ। 2 डिसेम्बर 1815 मा नौबुदे सन्धिमा हस्ताक्षरपछि करिब 3 महिना नेपालले अनुमोदनमा आलटाल गरेको देखिन्छ। यसबीच नेपालले चीनसँग सहयोग मागेको तर सकारात्मक जवाफ नआएको मानन्धरले उल्लेख गरेका छन्। यस्तै सन् 1962 को सिनो इन्डियन युद्धताका नेपाली भूमि कालापानीमा भारतीय सुरक्षाकर्मी राख्ने विषयमा राजा महेन्द्र र भारत सरकारबीच एक किसिमको समझदारी भएको उनको निष्कर्ष छ। कालापानी लिम्पियाधुरा क्षेत्रको सीमा विवादमा कालीको मुहान प्रमुख कारक देखिएको भूगोलका प्राध्यापक नरेन्द्र राज खनालको विश्लेषण छ। भारतले कहिले कुटी, याङदी त कहिले टिङ्कर वा कहिले कालापानीबाट बग्ने तुरतुरे नदीलाई काली भनेर नक्सामा देखाउने गरेको छ। खनालले ब्रिटिशकालीन भारत र आधुनिक भारत आफैले विभिन्न समयमा प्रकाशन गरेका नक्साको आधारमा लिम्पियाधुरा मुहान भएकै नदी काली भएको ठोकुवा गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। आजको भिडियोबाट भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।